नमस्कार। जिल्ला उपप्रमुखज्यू रामलाल थिङज्यू, वडा अध्यक्षज्यू अहिले विशेष कामले गर्दा निस्किनुभयो। हाम्रा सम्पूर्ण लायन्स लिडरज्यूहरू, यसै विद्यालयका व्यवस्थापन समितिका साथीहरू, पिटिए का साथीहरू, अभिभावकज्यूहरू, साथै प्यारा भाइ बहिनीहरूलाई सबैलाई नमस्कार। विशेष गरी आज लायन्स क्लब को एउटा सदस्य भएर आफू एउटा आफ्नै विद्यालयमा आएर एउटा कार्यक्रम गर्नु पाएकोमा धेरै खुसी छु। त्यसको लागि विशेष गरी लायन्स क्लबका सम्पूर्ण लिडरज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अलिकति हाम्रो यस विद्यालयमा जति एउटा बाहिरबाट आएर एउटा लायन्स लिडरज्यूहरूले जुन एउटा सहयोगको भावना लिएर चाहिँ यस विद्यालयलाई सहयोग गरिरहँदा जति कि हाम्रा अभिभावकज्यूहरू चाहिँ अलिकति पछाडि परेर आफ्ना नानी बाबुहरूलाई चाहिँ अलिकति केयर नगरेको हो कि भन्ने लाग्छ। जस्तो हाम्रो टिचर साथीहरू, शिक्षिका सर मिसहरू हुनुहुन्छ, एउटा चाहिँ पूर्णबहादुरको सारङ्गी भन्ने एउटा फिल्म आएको थियो, त्यस्तै चाहिँ एउटा दोस्रो पक्षमा उभिएर यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा सगरमाथाको शिखरमा चढाउँछु भनेर चाहिँ उहाँहरूले काँधमा जिम्मेवारी लिएर जुन अगाडि अहिले आत्मसात गरेर लाग्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै हजुरहरू हरेक अभिभावकज्यूहरूले पनि आफ्नो नानी बाबुहरूलाई चाहिँ समयमा टाइममा स्कुल पठाउने, अलिकति अहिले हाम्रो चाहिँ होमवर्क टाइम चलिरहेको छ, एक्स्ट्रा अलिकति क्लास लिनुपर्ने भएको भएर त्यो समयमा पनि समयमा पठाउने गरिदिनु भयो भने हाम्रा नानी बाबुहरू शिक्षित हुनु भनेको अभिभावकज्यूहरूको आँखा तेजिलो हुनु हो र भोलि अभिभावकज्यूहरूकै भविष्य उज्जवल हुनु हो र नानी बाबुको पनि भविष्य उज्जवल हुनु हो। यो कुरालाई विशेष ध्यान दिनलाई म सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ आग्रह गर्दछु। साथै आजको यस कार्यक्रममा अलिकति अब हामी उता फर्किन पर्ने साथीहरू अलि हतार भएको कारणले गर्दा सामग्रीहरू वितरण केही बाँकी नै छ। यहाँ चाहिँ हाम्रो सर मिसहरूले मिलाएर गर्नुहुन्छ। सम्पूर्ण भाइ बहिनीहरूलाई सामान पुग्ने गरेर ल्याइएको छ, त्यसको लागि सर मिसहरूले नै मिलाएर गर्नुहोला। र हाम्रो रिजल्टको जुन कार्यक्रम छ, अभिभावकज्यूहरू बसेर आफ्नो नानी बाबुको रिजल्ट के कसो छ, यसलाई चाहिँ केही कमजोरी छ भने पनि पुनः चाहिँ हाम्रो शिक्षक सरहरू अथवा मिसहरूलाई चाहिँ यो मेरो नानी बाबुको कमजोरी छ, यसमा सच्याउनु पर्ने यो कुराहरू छ भनेर सजेसन दिनु म विनम्र अनुरोध गर्दछु अभिभावकज्यूहरूलाई। हामीले यस विद्यालयका प्रत्येक भाइ बहिनीहरूलाई एउटा सगरमाथाको शिखरमा चढाउँछु भनेर उद्देश्य लिइरहँदै गर्दा हजुरहरू एउटा अभिभावक हुनुभयो घरको र सेकेन्ड अभिभावकहरू हाम्रो सर मिसहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पूर्ण रूपमा साथ दिनुहोला। कतिपय त्रिपक्षी बुक एउटा बनाइएको थियो, त्यो बुकमा हजुरहरूले चाहिँ होमवर्क डायरी चेक नगर्ने, सरहरूले होमवर्क दिएको थियो थिएन त्यो कुराहरू हजुरहरूले नहेर्ने गर्दा पनि अलिकति कोअर्डिनेसनमा त्रिपक्षीय शिक्षक चाहिँ अभिभावक र विद्यार्थीको बिचमा अलिकति केही कमी कमजोरी अलिकति ग्याप भएको महसुस आइरहेको छ। सरहरूले पनि प्रत्यक्ष रूपमा यसलाई कोअर्डिनेसन गरेर अगाडि बढाइदिनु हुन आग्रह गर्दछु म। अभिभावकज्यूहरूलाई आफ्नो नानी बाबुको कमी कमजोरी के छ भने स्कुललाई सजेसन दिएर जानु होला। प्रत्येक पटक यो स्कुललाई बाहिरबाट मात्रै हेरेर जानुभन्दा स्कुलको पढाइको बारेमा बुझेर र भोलि मेरो नानी बाबुको भविष्य कता जाँदैछ भनेर अलिकति चिन्तित हुन म अभिभावकज्यूहरूलाई चाहिँ आग्रह गर्दछु। साथै आजको अलिकति कारणवश चाहिँ अलिकति हतार बढी भएको कारणले गर्दा आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हाम्रो जस्तै आज प्रत्यक्ष आएर साथ दिनुभएको चाहिँ कलियुग न्युजदेखि हाम्रो संवाद.com भाइलाई अथवा कलियुग न्युजदेखि सम्पूर्ण लायन्स लिडरहरू उपप्रमुखज्यू अतिथि रूपमा स्वीकार गरेर आइदिनु भएकोमा सबैलाई हार्दिक कृतज्ञता टक्राउन चाहन्छु र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।